हामीले के सोचेको छौँ भने भविष्यमा अब हाम्रो छोरा नाति पलातीहरूले सायद अब यो हाम्रो जुन हामीले के अरे स्थापना गरेका सङ्घ संस्थाहरू छन्, सायद उहाँहरूले त्यसलाई निरन्तरता दिँदैनन्। खास त्यति मात्रै भन्न चाहेँ। यो कुरालाई विशेष गरेर मिडियाका साथीहरूले अलि राम्रोसँग फोकसिङ गरेर एउटा कुनै एउटा स्ट्याचु मात्रै बनाएर के अरे रसमोरमा राख्नु थाल्यो नेपाली कम्युनिटीले भनेर नसोधिदिनु होला।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
हाम्रो यो गोर्खा मेमोरियल प्रोजेक्टको मिडिया कोअर्डिनेटर, जिआरएनसीको अहिले उहाँ एडभाइजर हुनुहुन्छ, साथै उहाँ एक्स चेयरम्यान ओम थापाज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव प्रमिलाजी। अनि यस हाम्रो प्रोजेक्टका अथवा आजको यस सभाका अध्यक्ष ग्रेटर रसमोर नेपाली कम्युनिटीका अध्यक्ष रामधन राईज्यू अनि सम्पूर्ण मिडिया साथीहरू अनि जति पनि यस कार्यक्रममा अथवा यो एकदम पुण्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रमुखहरू अनि प्रतिनिधित्वहरू अनि सम्पूर्ण जो जो आज यसमा उपस्थित भएको छ उहाँहरूलाई एकदम धेरै स्वागतको साथसाथमा हजुरहरूलाई सानो मिडियाको उसबाट यो प्रोजेक्ट कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा मात्रै तपाईँहरूलाई अलिकति अपडेट गर्न चाहन्छु। हामीहरूले ग्रेटर रसमोर नेपाली कम्युनिटीले 2015देखि David he explain already about how is going to this project गर्दाखेरि डेभिडले अघि तपाईँहरूलाई भनिसकेको छ। त्यतिखेरदेखिको हाम्रो नेपाली कम्युनिटीको र काउन्सिलसँग हाम्रो चाहिँ एउटा कोलाबोरेटमा एउटा यो प्रोजेक्ट अगाडि बढिरहेको थियो। अनि बढेर अहिले यसलाई खास विशेष गरेर आधिकारिक काउन्सिलदेखि अथोरिटी पाएको छ। प्लस काउन्सिलदेखि मात्रै नभएर एचक्युबिजी अनि हेडक्वार्टर ब्रिगेड अफ गोर्खासदेखि पनि सम्पूर्ण कुराहरू हामीलाई अथोराइज भइसकेपछि यो हामीहरू अगाडि बढेको छौँ। यो बढेको चाहिँ विशेष गरेर ग्रेटर रसमोर नेपाली कम्युनिटीको अध्यक्षजी उहाँले यहाँ हाम्रो दुईजना साहबहरूलाई विशेष गरेर ग्रेटर रसमोर नेपाली कम्युनिटीकै सल्लाहकारजी हुनुहुन्छ ग्यारी घले साहब अनि खिम साहबलाई जोइन्ट एउटा कोअर्डिनेटरको रूपमा उहाँहरूले जिम्मा दिनुभएको थियो। अनि त्यसपछि उहाँहरूले एउटा टिम बनाउनु भयो। अनि टिम बनाइसकेपछि त्यो टिमले धेरै गृह कार्यहरू गर्यो यो गएको एक वर्षभित्रमा। विशेष गरेर जति पनि पेपर वर्कदेखि लिएर अथोरिटीसँग कसरी के के गर्ने भन्ने कुराहरूसम्म त्यो कुराहरू उहाँले गरिदिनु भएको छ। अनि त्यो गरेर अहिले हाम्रो यो एउटा टिम खडा भएको छ। अघि सर के अरे उहाँ बहिनीले भनिसक्नु भएको छ, मेन प्रोजेक्ट म्यानेजरमा क्याप्टेन ग्यारी घले साहब अनि हाम्रो यस प्रोजेक्टको कोअर्डिनेटरमा मेजर खिम साहब, खिम गौचन साहब अनि सह कोअर्डिनेटरमा हाम्रो शेर सुनुवारजी अनि मिडियाको अलिकति केही कुराहरू इन्फर्मेसन हाम्रो पब्लिकलाई तपाईँहरूलाई गर्नको लागि चाहिँ मलाई अलिकति जिम्मा दिनुभएको छ। अनि त्यसैमा विशेष गरेर आजको मेन उद्देश्य आज पत्रकार साथीहरूलाई उहाँहरूलाई निम्तो गरेर आज संसारभरि भएका विशेष गरेर बेलायत मात्रै नभएर संसारभरि भएका नेपालीहरूलाई बेलायतका नेपालीहरूले के गर्दैछन्, के कुरोमा अगाडि बढ्दैछन् अहिलेको भएकोमा भन्ने विषयमा हामीहरू आज यो पत्रकार सम्मेलन गरेका छौँ। यसमा मैले अलिकति तपाईँहरूलाई एकदमै हाम्रो यो जो टिमले एउटा उद्देश्य बनायो, यसको उद्देश्य के हो त, यो अब यसलाई के उद्देश्य लिएर अगाडि बढ्ने भनेर चाहिँ तपाईँका केही उद्देश्यहरू हामीले क्रिएट गऱ्यौँ। अनि त्यसपछि त्यो उद्देश्य अनुसारले हामी अगाडि बढेका छौँ। विशेष गरेर एक नम्बरमा के छ भने तपाईँको हाम्रा जति पनि वीर पुर्खाहरूलाई हामीले उहाँहरूलाई सम्मानको साथमा उहाँहरूलाई कदर गरेर विशेष गरेर यो हाम्रो नेपालीहरूको मुटु ठाउँ जुन अल्डरसोट हाम्रो रसमोर छ, यो इलाकामा कसरी चाहिँ उहाँहरूलाई एउटा के अरे सम्मान स्वरूप उहाँहरूलाई हामीले यहाँ एउटा स्ट्याचु बनाउने भन्नेमा छ भने अर्को चाहिँ जति पनि बेलायतका रेसिडेन्टहरू यहाँका लोकल डिफ्रेन्ट कम्युनिटीहरूसँग हामीले चाहिँ कसरी उहाँहरूलाई चाहिँ हाम्रो गोर्खासहरूको र नेपालीहरूको इतिहास एउटा ग्रासरुटबाट हामीले चाहिँ उहाँहरूलाई एकदमै उहाँहरूलाई इन्फर्मेसनहरू दिने र अनि उहाँहरूसँग एउटा राम्रो कोलाबोरेट गरेर हामीहरू उहाँहरूसँग हाम्रो गोर्खाको इतिहास र नेपालीको इतिहास उहाँहरूले बुझाउने मेन उद्देश्य त्यो पनि हामीले लिएको छ। अनि यस्तै गरेर यो हाम्रो बेलायतमा जति पनि बेलायतमा के अरे स्थापना हुनुभएका हामी जस्तो के भयो भने हामी चाहिँ 2003 देखि यहाँनिर हामीहरू बस्न सुरु गऱ्यौँ। हामीहरू चाहिँ यो उसमा, तर हामी बसे तापनि बसेपछि हामी नेपाली कम्युनिटी पहिलो जेनेरेसन कसरी हामी फर्मअप भयौँ अनि कसरी चाहिँ हामी फर्मअप भएका थियौँ भन्ने एउटा त्यो कुरोलाई हामीले चाहिँ एउटा लिपिबद्ध रूपमा एकै ठाउँमा राखेर हामीले चाहिँ एउटा एकातिर हामीले चाहिँ एउटा भुपूलाई एउटा हाम्रो चाहिँ वीर गोर्खाको एउटा प्रथम भिसीलाई एउटा सम्मान स्वरूप उहाँको स्ट्याचुमाथि राख्ने, अनि तलपट्टि चाहिँ जति पनि यहाँ बेलायतमा हामी जुन एउटा फर्स्ट जेनेरेसन, अघि के अरे अध्यक्षजीले भनिसक्नुभयो, फर्स्ट जेनेरेसनले हामीले के गर्यौँ त, कसरी हामी नेपाली कम्युनिटीहरू हामी बेलायतमा इस्टाब्लिस हुन सुरु गऱ्यौँ, त्यसको लागि चाहिँ उहाँहरूको जो जो कम्युनिटीले जुन यो फर्स्ट जेनेरेसनलाई एउटा यहाँ इस्टाब्लिस गर्नको लागि एउटा विभिन्न कम्युनिटीहरू विभिन्न सङ्घ संस्थाहरू खोलेर तपाईँहरूले यति राम्रोसँग हाम्रो नयाँ जेनेरेसनलाई आफ्नो कला कल्चरदेखि लिएर आफ्नो के अरे सम्पूर्ण आफ्नो नेपालीपनलाई कसरी चाहिँ अब निरन्तरता गर्नेमा तपाईँहरू लाग्नु भएको छ। तर हामीले के सोचेको छौँ भने भविष्यमा अब हाम्रो छोरा नाति पलातीहरूले सायद अब यो हाम्रो जुन हामीले के अरे स्थापना गरेका सङ्घ संस्थाहरू छन्, सायद उहाँहरूले त्यसलाई निरन्तरता दिँदैनन्। किनभने अहिले इन्डियन कम्युनिटीको तपाईँले हामीले हेऱ्यौँ भने उहाँहरूको इतिहास हेऱ्यौँ भने सर्लकै हाम्रो जस्तै थियो, तर अहिले उहाँहरू एसियन कम्युनिटी that's all त्यस्तोमा पुगेका छन्। गर्दाखेरि त्यतिखेरका हाम्रा भावीहरूले त्यो जुन हामीले आज जुन स्ट्याचु हुन्छ त्यो स्ट्याचु मुनि उहाँ हजुरहरूको आफआफ्नो सङ्घ संस्थाको नाम त्यहाँनिर लेखिदिन सक्नुभयो भने समग्र रूपमा बेलायतमा भएका नेपालीहरूले
पुस्ता हस्तान्तरण हुँदै जानेछ, जस बेला हामी स्वर्गबाट हेरिरहेको हुनेछौँ। अन्तमा फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा।
त्यहाँ आएर त हाम्रो भावी पुस्ताले चाहिँ हाम्रो पुर्खाहरूले कसरी बेलायतमा उहाँहरू फर्मअप हुनुभएको रहेछ, कसरी उहाँहरू इस्टाब्लिस हुनुभएको छ भन्ने एउटा नमुना अथवा त्यसको एउटा इतिहास रहोस् भन्ने हिसाबले यो प्रोजेक्टलाई अगाडि बढाइएको छ। तपाईँहरूलाई मैले खास त्यति मात्रै भन्न चाहेँ। यो कुरालाई विशेष गरेर मिडियाका साथीहरूले अलि राम्रोसँग फोकसिङ गरेर एउटा कुनै एउटा स्ट्याचु मात्रै बनाएर के अरे रसमरमा राख्नु थाल्यो नेपाली कम्युनिटीले भनेर नसोधिदिनु होला। यसको भविष्यलाई चाहिँ एकदमै हाम्रो भावी पुस्ताको लागि एउटा लिपिबद्ध गरेर एउटा राखौँ भन्ने मेन उद्देश्य भएको कारणले गर्दा सम्पूर्ण जति पनि बेलायतका सङ्घ संस्था का प्रमुखहरू अथवा सङ्घ संस्थाका नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले वार्मली welcome गर्दछौँ। तपाईँहरूलाई भोलिन्टियरी रूपमा हामीले कुनै हामी चाहिँ गरेको छैन। त्यस कारणले तपाईँहरू यदि आउनुहुन्छ भने तपाईँहरू आउनुहोस्, आजैदेखि तपाईँहरूले नाम रजिस्ट्रेसन गराउनुहोस् अनि तपाईँहरूको नाम चाहिँ जब हाम्रो गोर्खा भिसीको जुन एउटा स्ट्याचु बस्नेछ त्यसमुनि हामीले राख्नेछौँ। र फेरि हाम्रो जति पनि हरेक वर्ष हामी सबै नेपाली कम्युनिटीहरू वर्षमा एक दिन यो अल्डरसोटमा भेला भएर उहाँहरूप्रति एउटा रेस्पेक्ट गर्ने दिन पनि हामीले एउटा पुर्खा दिवस जस्तो बनाएर हामीले त्यसलाई पनि एउटा अर्गनाइज गर्नेछौँ। र त्यसपछि त्यसमा केही हामीले अब फन्डिङहरू हामीले चाहिँ गर्नु सक्यो भने त्यो फन्डिङहरूलाई हामीले चार भागमा हामीले गरेका छौँ। त्यसको विषयमा अहिले प्रोजेक्ट कोअर्डिनेटरजीले त्यो कुरा चाहिँ भनिदिनु हुनेछ। धन्यवाद यहाँहरू।
Thank you very much हाम्रो मिडिया कोअर्डिनेटर ओम थापाज्यू।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.